पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग आज हुनुहुन्छ शम्भु भट्टराई। उहाँ क्षेत्रीय शिक्षा निर्देशनालयमा हुनुहुन्छ, मकवानपुरमा कार्यरत, पूर्वका बासिन्दा हुनुहुन्छ। अब फेरि म तपाईँसँग जोडिन चाहेँ। गजल कवितामा नेतालाई गालीका कुराहरू आउँछन् होइन?
हजुर।
यो नेपाली साहित्यमा प्रतिक्रियात्मक लेखन बढी भयो भनेर टिप्पणी गर्ने गरिन्छ।
हजुर।
क्रियात्मक अथवा अबको 10 वर्षपछिको नेपाल कस्तो हुनुपर्ने वा यहाँको गणतन्त्र कस्तो हुनुपर्ने, यहाँको समाज कस्तो हुनुपर्ने, त्यो चाहिँ साहित्यकारहरूले देखाउन सकेनन्।
हजुर।
के भइराखेको छ त्यसको प्रतिक्रिया मात्र व्यक्त गरे भनेर आरोप लगाइने गर्छ। तपाईँलाई कस्तो लाग्छ?
ठिकै हो। यसलाई छोटो रूपमा के भन्न सकिन्छ भनेदेखि वास्तवमा साहित्यको खुराक ऊर्जा भनेकै समाज हो, विद्यमान परिस्थिति र अवस्था हो। त्यो परिस्थिति र अवस्थालाई चाहिँ अब आँखा चिम्लेर अर्को नयाँ कुरो वास्तवमा आउन त्यति आउँदो रहेनछ। झट्ट आँखा जहाँ पुरो त्यहीँ पुग्यो, त्यहीँका कुराहरू चाहिँ दिमागमा छाप भएर बस्ने, त्यही कुरा चाहिँ एउटा कलात्मक शिल्पको रूपमा प्रस्तुत हुने गर्दो रहेछ।
हजुर।
तर यसको मतलब भावी योजनाहरू, भोलिको सुन्दर नेपालको बारेमा सिर्जनाहरू छँदै छैनन् भन्ने चाहिँ होइन। खालि बाहुल्यता के रह्यो भनेदेखि विद्यमान वास्तवमा साह्रै धेरै नेपाली जनमानसमा टोकसेको छ क्या विद्यमान परिस्थितिले। स्वयं साहित्यकार अथवा सर्जक मात्रै होइन, आम नेपालीहरूकै त्यो प्रतिनिधिमूलक जाने प्रस्तुति हो जस्तो लाग्छ मलाई। किन धेरै जे कुराले पिरोल छ, टोकस छ, त्यही कुराहरू चाहिँ वास्तवमा आउँछ भएको त्यो हो।
फुटबललाई जति झड्काले भुइँमा उफारे हिर्कायो त्यति झड्काले माथि जान्छ होइन, त्यो प्रतिक्रिया त्यही अनुसार उत्पन्न हुन्छ।
हजुर, माथि जान्छ, त्यही हुन्छ।
त्यो सम्भवतः त्यही भएको हो जस्तो लाग्छ। जुन थिचोमिचो जुन ढङ्गले भयो त्यही ढङ्गले प्रतिक्रियाहरू आउने गरेको हो।
हजुर, भयो। हामी बोल्न स्वतन्त्र भयौँ, गणतन्त्र आएपछि बोल्न स्वतन्त्र भयौँ। यति धेरै बोल्न थाल्यौँ कि हाम्रो नागरिक अनुशासन नै भुलेर बोल्न थाल्यौँ। यही यो पनि एउटा जाने यो अनुत्पादक अथवा प्रतिक्रियात्मक सिर्जनाको स्रोत हो। तपाईँ जो कोही सामाजिक सञ्जालभित्र होइन हाम्रो सम्मानित व्यक्तित्वहरूलाई सजिलै गाली गर्न सक्छन्, त्यसमा कुनै रोक छैन।
हजुर।
र वास्तवमा हाम्रा अभिभावकहरू, राजनीतिक अभिभावकहरू, हाम्रो विद्वत वर्गहरू जसले हामीलाई नेतृत्व गर्नुपर्ने हो, उहाँहरूमा केही कमी होला र यस्तो मतलब रिफ्लेक्सन आइरहेछ।
हजुर।
त्यसबारेमा चाहिँ अब कविताहरू बोल्छन्, स्वाभाविक रूपमा बोल्छन्, त्यसलाई अनौठो म मान्दिनँ।
बोल्छन्, स्वाभाविक रह्यो कुरा।
तर यो होइन कि भविष्य सुन्दर नेपालको भविष्य मनभित्रका अन्तरकुन्तरका हाम्रा चाहिँ सुन्दर भावनाहरूलाई सिर्जनाले समेटेको नसमेटेको भन्ने चाहिँ होइन। सिर्जनाले त्यो भित्री तहको सुन्दर भावनालाई पनि देखेको छ।
साहित्यले अलिकति अब समाज बोल्छ, समाजमा कस्ता परिघटनाहरू भइरहेका छन् ती कुराहरू बोल्छन् होइन।
हजुर।
अब अलिकति नेपालको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि नेपालमा अर्को एउटा जनगुनासो के देखिन्छ, एकपक्षीय जनगुनासो भने नेपालमा पछिल्लो समय चाहिँ अलिक मानमर्दनको सिलसिला बढ्यो होइन। इतिहासलाई बढी विरोध गर्ने, जे जस्ता परिवर्तनहरू भए तापनि इतिहासकै एउटा कन्टिन्युएसन हो, इतिहासलाई सम्मानका साथ लिएर फेरि अगाडि बढ्नुपर्नेमा चाहिँ इतिहासलाई नामेट गर्ने अनि अगाडि बढ्ने भन्ने खालका कुराहरू चाहिँ अलिक बढी आएका हुन् कि भनेर एकपक्षीयको जनगुनासो रहने गर्छ। साहित्यमा पनि पुराना कुराहरू मेटेपछि मात्रै नयाँ बन्छ भनेर केही कुराहरू स्थापित गर्ने प्रयत्नहरू भइराखेको जस्तो पनि देखिन्छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नु, मैले त स्पष्ट रूपमा आफ्नो चाहिँ कुरा गर्नुपर्दा म परम्परावादी सोचको अथवा छन्दवादी कविताको धारको मान्छे हुँ।
हजुर।
मसँग चाहिँ अब यो निरन्तर कविताको साधनातिर नलागेको हुनाले र जाने मेरो अध्ययन पनि कम भएको हुनाले परिवर्तित सबै नयाँ कविताहरूको बारेमा मलाई अथवा गजलको बारेमा मलाई थाहा नहुन नि सक्छ। मैले भनिहालेँ, म जाने पुरानो धारको पक्षपाती हुँ। मैले पुराना सिर्जनाहरूको प्रतिनिधित्व गर्छु, मैले लेख्दा त्यसरी लेख्छु। म फेरि चटक्कै नयाँ जेनेरेसन नयाँ पुस्ताको चाहिँ विरोधी हुँ, उनीहरूसँग चाहिँ मेरो सम्बन्ध नै छैन, उसो पनि होइन। मैले नजिकबाट देखिरहेको छु। जस्तै अब गजलकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि नेपाली साहित्यकारहरूले अथवा गजलकारहरूले गजललाई कति बुझ्नुभयो र नेपालमा भित्र्याउनु भयो र यो एउटा नेपाली पाराकै जाने गजल लेखिने परम्परा पनि बस्दै गयो र पछि बुझ्दै गइयो, अनुसन्धानको क्रममा पनि रह्यो त्यो नेपाली गजल साहित्य। त्यसले गर्दाखेरि उसको वास्तविक स्वरूप रूप चाहिँ यस प्रकारको रहेको छ भन्ने कुरा उजागर हुँदै गयो, त्यसमा विश्लेषणात्मक अध्ययन हुँदै गयो र यो गजल हामीले परम्परागत रूपमा लेखेको गजल चाहिँ वास्तवमा केही एक्ज्याक्टली जस्ताको तस्तै गजल चाहिँ होइन रहेछ भनेर त्यसलाई चाहिँ अलिकति सकली रूपमा, सकली रूपमा परिमार्जित रूपमा भन्दा पनि सकली रूपमा चाहिँ गजलहरूलाई लेखिनुपर्छ भन्ने धार।
परिमार्जित रूपमा होइन,
बरु त्यो त झन् राम्रो कुरा भयो।
राम्रो कुरा नै रह्यो।
नयाँ कुनै नयाँ कुरो अथवा पुरानोलाई विस्थापन गरेर नयाँ आएको भने होइन कि परिमार्जनको एउटा नयाँ पाटो देखा परेछ गजल क्षेत्रमा। र अब कविताको क्षेत्रमा पहिले छन्दको बाहुल्यता थियो, बिचमा छन्द कविताहरू हराए र जाने गद्य र साहित्यको प्रवेश भयो, त्यसमा पनि प्रयोग परयोगका कुराहरू पनि आए। फेरि हामी छन्दतिरै फर्केका छौँ। छन्दमा मिठा मिठा कविताहरू, भावपूर्ण कविताहरू लेख्न सक्छौँ भन्ने एउटा ठुलो जमात तयार भएको छ। यसले अलिकति के सहयोग पनि गरेको छ भने गजल पनि बहरमा लेख्नुपर्छ अनि कविता पनि छन्दमा लेख्नुपर्छ। गजल र छन्दको यहाँ अलिकति थोरै सम्बन्ध पनि बढेर आयो कि नाता सम्बन्ध पनि बढेर आयो। उतातिर बहर भन्छ, यतातिर छन्द भन्छ।
छन्द भन्छ, हो,
त्यसले पनि हामीलाई सहयोग गरेको छ।
सहयोग गरेछ।
यद्यपि आफ्नै मूल्य मान्यता छन् तिनीहरूको र एक अर्कामा नमिल्ने कुराहरू पनि छन्, सन्दर्भमा त्यो पनि बताउँला। र यसरी अहिले फेरि छन्दको गजलको चाहिँ वास्तविक रूपको कुराहरू नेपाली साहित्यमा कविता विधा क्षेत्रमा चाहिँ मैले देखिरहेको छु।
देखिराख्नु भएको छ। र गजलको सन्दर्भ पनि आइहाल्यो, तपाईँको एउटा गजल सुनौ।
उन्मादको सा मल छर्छ मान्छे, ओ स्वार्थमा बेस कन चर्छ मान्छे। उन्मादको सामल चर्छ मान्छे, ओ स्वार्थमा बेस कन चर्छ मान्छे। बाटा हजारौँ जब प्रेमका छन्, बाटो बिना अलमल गर्छ मान्छे। बाटा हजारौँ जब प्रेमका छन्, बाटो बिना अलमल गर्छ मान्छे। सापेक्ष सम्बन्ध दिगो छ बुझ्छ, तथापि आफ्नै सुर भर्छ मान्छे। सापेक्ष सम्बन्ध दिगो छ बुझ्छ, तथापि आफ्नै सुर भर्छ मान्छे। रित्तिन्न माया तर गर्न भुल्छ, एक्लो उदासी भई मर्छ मान्छे। रित्तिन्न माया तर गर्न भुल्छ, एक्लो उदासी भई मर्छ मान्छे। कस्तो नसा हो अरूलाई पिर्ने, रित्तिन्छ आफै दुःख धर्छ मान्छे, कस्तो नसा हो अरूलाई पिर्ने, रित्तिन्छ आफै दुःख धर्छ मान्छे, पाली अनेकौँ कुविचार नित्य, मान्छे सँगै डर्दछ मान्छे सँगै नै अति डर्छ मान्छे, पाली अनेकौँ कुविचार नित्य, मान्छे सँगै नै अति डर्छ मान्छे, मान्छे सँगै नै अति डर्छ मान्छे।
मान्छेसँग नै अति डर छ मान्छे। गजललाई निकै सुमधुर स्वरमा बहरबद्ध गजल सुनाउनु भयो आदरणीय शम्भु भट्टराईले। यतिखेर हामी टिमको कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ। दोस्रो ब्रेक लिने समय भएको छ।